दर्शकबिन स्वागत छ सम्पूर्णमा। म छु अहिले त्रिवी क्रिकेट मैदानको पछिल्लो अपडेटमा। अहिले तिहारको बेलामा पनि त्रिवी क्रिकेट मैदानमा कामको तीव्रता रोकिएको छैन। हजुरहरूले देख्न सक्नुहुन्छ यता त्रिवी क्रिकेट मैदानको प्याराफिट साइडको दृश्य अहिले कतिको रोचकताको साथमा देखिएको छ। यतापट्टि विभिन्न चराचुरुङ्गीको आवाजमा र देखिएको सम्पूर्ण चराचुरुङ्गीसँगै मैदानको रोचकता अझ झन रोचकजनक बनेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ। म छु अहिले त्रिवी क्रिकेट मैदानको प्राङ्गणबाट प्रत्यक्ष रूपमा तपाईहरूलाई यो अपडेट गराइरहेको छु। दर्शकबिन देख्न सक्नुहुन्छ।
दर्शकबिन, यसरी हरेक ब्लकमा यो दर्शकहरू प्रवेशको लागि गेट पनि यता ढोका पनि राखिनेछ र यसरी बाटो पनि बनाइसकेको अवस्था छ। यो बीचको भागमा तपाईहरूले ग्याप देख्न सक्नुहुन्छ। फेरि यतातिर अर्को ब्लकमा दर्शक प्रवेशको लागि यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले यहाँ खाली राखेको छ। यहाँबाट पनि दर्शकहरूलाई भित्र ब्लक वाइज छुट्याइनेछ। अब कुन दर्शकको कति नम्बर टिकट र कुन ब्लक, त्यसरी चाहिँ यसरी हरेक ब्लकमा चाहिँ ढोकाहरू, एउटा ब्लकमा दुईटा ढोका, यो जुन बार छ यसमा दुईटा ढोका राखिएको छ। र यसरी नै यो 6500 स्क्वायर फिटतिर यसरी नै घेरबार र ढोकाको काम अगाडि बढिरहेको छ भने यस्तो जोनतिर चाहिँ अलरेडी दुईवटा ब्लकमा चारवटा प्रवेशद्वार बनाइसकेको छ। साथीहरू, यो इस्ट जोनतिर यहाँ देख्न सक्नुहुन्छ, यो इस्ट जोनको प्याराफिट साइडतिर चाहिँ काँडे तार र त्यसमा जाली राखिसकेको छ भने यो बीचको भागमा चाहिँ यहाँ माथितिर काँडे तार राखेको अवस्था छ र यसमा चाहिँ अब मुनिपट्टि जाली राख्न बाँकी छ र यो जाली राख्नको लागि पनि यहाँ जालीहरू ल्याइसकेको छ। यताबाट पनि अब घेरबार निकै नै कडाइ हुने देखिन्छ। यो दुईटा लटमा एउटा यहाँ बाहिर देखिन्छ र यो एउटा योभन्दा भित्र पनि देखिन्छ। र यता यो देख्न सक्नुहुन्छ जाली काँडे तार चाहिँ निकै नै लगाइसकेको छ। काँडे तार पुरै यो बाउन्ड्रीमा माथिपट्टि यो घेरबारमा लगाइसकेको छ। साथीहरू, अहिले निकै नै काम चाहिँ तीव्र नै भएको देखिन्छ र अलि कडाइ पनि देखिन्छ। यो एनपिएल सिजन 2 को लागि अलिक गर्नु पनि पर्छ। भिड हो, भिड चाहिँ अनियन्त्रित भयो भने जे पनि हुनसक्छ, कन्ट्रोलभन्दा बाहिर पनि जान सक्छ। सबै यङहरू निकै नै अब भिड पनि धेरै हुने भएकोले यसरी यो हरेक यो बाउन्ड्रीको बाहिरतिर जाली र यसरी काँडे तार चाहिँ राख्ने काम निरन्तर चलिरहेको छ र यो पुगाइसकेको छ साइडसम्म नै। अलिकति 5-7 मिटर मात्र बाँकी छ त्यो छेउतिर भने अन्य भागमा चाहिँ यो कम्प्लिट भइसकेको छ जाली लाउने काम पनि। साथै यतातिर यो तपाईहरुले देख्न सक्नुहुन्छ 5 नम्बर हाइमास्ट पोलको लागि प्यानल बक्स पनि लिएर यहाँ राखिसकेको अवस्था छ र अब यो तिहार सकिने बित्तिकै यो फ्लड लाइटको काम पनि धमाधम अगाडि बढ्नेछ भने अब भट्टाभट यो प्यानल फाउन्डेसनहरूमा प्यानल बक्सहरू राख्ने काम अगाडि बढ्नेछ। यसरी यता चाहिँ देख्न सक्नुहुन्छ साथीहरूले हरेक यो प्याराफिटको साइडतिर चाहिँ यसरी टोयलेटहरू बनाइएको अवस्था छ। यो चाहिँ अहिले अब यो अस्थायी रूपमा भएको कारणले एनपिएल को लागि मात्र हो र साथसाथै यता फोहोरहरू पनि उठाउने काम र जलाउने काम भइरहेको छ। यता देख्न सक्नुहुन्छ तपाईहरुले यो घेरबारको काम पनि जुन हाम्रो यो प्याराफिट छ यो प्याराफिट बाहिरबाट फेरि एक प्लट अर्को घेरबारको काम पनि चलिरहेको छ र यो घेरबारको बीचबीचमा तपाईहरुले देख्न सक्नुहुन्छ यसरी यो माटो भरेर यसरी स्पेस राखिएको छ भने यो हरेक जोनमा अब टिकट वाइज अनुसार दर्शकहरू छिर्नुको लागि बनाएको यो यस्तो भागहरूमा तपाईहरुले देख्न सक्नुहुन्छ। यो रेलिङको भागमा पनि स्पेस छोडेको छ, त्यहाँ जोइन्ट गरेको छैन भने यतातिर ढोका रहनेछ। यो ढोकाको बाट प्रवेश हुनेछ। दर्शकहरू चाहिँ आफ्नो आफ्नो यो टिकट अनुसार यतातिर यो देखिरहेको यो हरेक भागमा चाहिँ यसरी हरेक ब्लकतिर यसरी माटोहरू राखिएको देख्न सकिन्छ। एकचोटि यो ब्लकतिरै गएर हेरौँ। दर्शकबिन, यो जुन यो जाली छ यतापट्टि जुन यो हाम्रो घेरबारको काम यता चलिरहेको छ यो प्याराफिट बाहिर यसमा पनि यो जाली लगाइनेछ र त्यसको लागि यहाँ जालीहरू पनि लिएर राखिसकेको अवस्था छ। र यतापट्टिको हाम्रो यो ब्लक हो, यो ब्लकमा पनि दुईटा छुट्याएको छ र दुईटैको लागि चाहिँ दुईवटा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो प्रवेशद्वार राखिनेछ यताबाट, एउटा यहाँबाट हुनेछ भने एउटा यहाँबाट हुनेछ यो ब्लकमा पनि। र यतापट्टि पनि एउटै ब्लकमा दुईटा बीचमा रेलिङ राखेर छुट्याएको देख्न सकिन्छ। यसरी यो भिड नियन्त्रण गर्न र आवत जावतको लागि सहजको लागि ब्लक वाइज दुईटा दुईटा प्रवेशद्वार राखेर यसरी छुट्याएको छ। यो एनपिएल सिजन 2 देखि नै लागू हुनेछ र त्यही अनुसार यहाँ घेरबारको काम र यो माटो पुर्ने काम, माटो राख्ने काम, बाटो बनाउने काम सुरु भइरहेको छ। र कुर्सी जडान सम्पन्न यो ब्लकहरूमा यसरी नै सम्पन्न यो सम्पूर्ण एफदेखि ए ब्लकसम्ममा चाहिँ यसरी छुट्याएको छ भने इस्ट जोनतिर दुईटा ब्लकमा चारवटा प्रवेशद्वारबाट छुट्याएको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो टियु क्रिकेट मैदानको यो प्यारापिट बाहिरको यो प्लास्टिकहरू टुक्रा टुक्रीहरू फोहोरहरू छ, यो सम्पूर्ण फोहोरहरू कलेक्सन गरेर जलाउने काम सुरु भइसकेको छ। बिदाको दिन पनि एनपिएल को लागि काम चाहिँ निरन्तर भएको देख्न सकिन्छ। यो पछिल्लो चरणमा अहिले एनपिएल नजिकिएसँगै काम पनि निरन्तर भएको छ भने अहिले तिहारमा पनि काम चाहिँ भइरहेको देख्न सकिन्छ। जुन यतातिरको बाहिरको यो हाम्रो टुक्राहरू छ, सरसफाइको काम निकै नै चलिरहेको छ। यसलाई आगो लाउने जलाउने काम भइरहेको छ। यो 4 नम्बरमा पनि प्यानल फाउन्डेसनहरू राखिसकेको छ र अब प्यानल बक्स राख्न बाँकी छ। यसमा पनि लाइट जडानहरू निकै नै गरिसकेको अवस्था छ साथीहरू। यहाँ यो देख्न सक्नुहुन्छ लाइट जडान चाहिँ निकै भइसकेको छ यसमा पनि। साथीहरू जुन यहाँ हाम्रो यो कुर्सी देखिएको छ, यो पोहोर साल एनपिएल सिजन 2 को लागि ल्याएको कुर्सीहरू भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कुर्सीको संख्या निकै नै छ। यो झन्डै 1200 सिट क्षमताको छ र यसमा यो ट्रस पनि देख्न सक्नुहुन्छ माथि र यो तल, यसरी माथि र तल गरेर यसमा पनि अब सिटहरू जडान गरिनेछ। सिटहरू यहीँ छ र फ्रेमहरू पनि यहाँ देख्न सक्नुहुन्छ भने अझै यसमा सामानहरू चाहिँ निकै नै थप यहाँ क्यानले अझ सामानहरू थप गर्ने काम गरिरहेको छ। यतातिर फेरि ट्रस थपिने छ भने यो सिटहरू पनि जडान गरिनेछ। झन्डै 10,000 सिट क्षमताको अहिले नयाँ प्यारापिट छ भने झन्डै यसमा 3-4 हजार सिटहरू राखिनेछ। यसरी गरी यो माथि तल साथै यो बीचको भागहरूमा पनि यो कुनै कुनै यो राख्न मिल्ने भागमा यसरी राखिनेछ। त्यसको लागि सामग्रीहरू पनि आउने क्रम जारी रहेको छ। एनपिएल नजिकै गर्दा सामानहरू आउने, मिलाउने, राख्ने, सरसफाइ गर्ने, घेरबार गर्ने कामहरू चाहिँ निकै नै भइरहेको छ भने यो माथिल्लो भागमा पनि यहाँ तपाईँहरूले यो देखिरहेको यो भागमा पनि झन्डै 1000 सिट क्षमता को कुर्सीहरू राखिनेछ र यतातिर अब नयाँ कुर्सीहरू त यो भइ नै हाल्यो। र यसरी हरेक अब यो प्रवेशद्वारबाट आफ्नो आफ्नो साइडमा जाने बित्तिकै यतातिर वाउ टाइपको भ्यू आउनेछ। जाने बित्तिकै यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो रातो, पहेँलो, सेतो कुर्सीबाट सर्लक्कै आउनेछ। हाम्रो यहाँ यो मैदान देखिनेछ। मैदान चाहिँ एकदम सुन्दर बनिसकेको छ साथीहरू।
दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि दीपावलीको शुभकामना भन्दै बिदा भए। जय देश, जय खेल,